साथीहरू नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो अफिसियल युट्युब च्यानलमा। र आजको यस भिडियोमा रहेर हामी बैंकिङ कसुर तथा सजाय ऐन 2064 को बारेमा छोटो जानकारी लिन गइरहेका छौँ। आजको यस भिडियोमा यो पार्ट 1 मा चाहिँ हामीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को हामीहरूले परिच्छेद नम्बर 1 सम्म चाहिँ यो ऐनको बारेमा अध्ययन गर्नेछौँ है त। र बाँकी अरू परिच्छेदहरू अल टोटल 5वटा परिच्छेद छन् यस ऐनमा, 5वटा परिच्छेद, बाँकीका पछिल्ला 4वटा परिच्छेद चाहिँ आउने दिनहरूमा म पार्ट 2 पार्ट 3 गर्दै अन्य अन्य पार्टका भिडियोहरू पनि लिएर आउनेछु। आजको ऐन रहेको थियो बैंकिङ कसुर तथा सजाय ऐन 2064। यो ऐन चाहिँ प्रकाशन भएको मिति 2064 10 महिना 23 गते यो ऐन चाहिँ प्रकाशन भएको थियो र यानि कि 2064 साल माघ महिना 23 गते प्रकाशन, यो ऐनको प्रकाशन र प्रमाणीकरण मिति हजुरले याद राख्नुहोला, काम लाग्न सक्छ। र संशोधन अहिलेसम्म 3 पटक भइसकेको छ यो ऐन। अन्तिम पटक चाहिँ संशोधन भएको अन्तिम मिति चाहिँ 2062 साल वैशाख 24 गते र यो ऐन चाहिँ 2064 सालको त्यस वर्षको चाहिँ ऐन नम्बर 35 हो। व्यवस्थापिका संसदले बनाएको ऐनहरूमध्येको 35 नम्बरको ऐन चाहिँ यो रहेको थियो। र यसको प्रस्तावना हेर्नुपर्दा यसको मुख्य उद्देश्य भनेको बैंकिङ कसुर तथा सजाय ऐन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन हो यो। यसले चाहिँ बैंकिङ कसुरहरूको लागि, बैंकिङ कसुरहरूको सजायका लागि चाहिँ कानुनी व्यवस्था चाहिँ गरिदिएको छ र बैंक तथा वित्तीय संस्थाहरूमा हुने गैर कानुनी कार्यहरू, कसुरजन्य कार्यहरू जसको कारणले गर्दाखेरि बैंकिङ प्रणालीमा चाहिँ असर र जोखिमहरू उत्पन्न हुने गर्छ। उक्त असर र जोखिमलाई नै न्यूनीकरण गर्नको लागि र त्यसरी न्यूनीकरण गरेर सार्वजनिक व्यक्तिहरूको बैंकिङ प्रणालीतर्फ उनीहरूको विश्वसनीयता बढाउनको लागि र सँगसँगै त्यस्ता खालका कसुरहरूको लागि कानुनी रूपमा चाहिँ सजायको व्यवस्था गर्ने नै यसको मुख्य उद्देश्य रहेको छ। र जाउँ परिच्छेद नम्बर 1, आजको पार्ट 1 को पहिलो परिच्छेद, यस ऐनको पहिलो परिच्छेद। र सुरु गरौँ संक्षिप्त नाम, यो ऐनको नाम कस्तो हुने र यो कहाँ कहाँसम्म लागू हुने भन्ने कुरा है त, र यो कहिले प्रारम्भ हुने भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। जस्तै यो ऐनको नाम चाहिँ बैंकिङ कसुर तथा सजाय ऐन 2064 रहेको छ र नेपालभर लागू हुन्छ भने सँगसँगै नेपालमा बैंकिङ कसुर गरी विदेशमा रहे बसेका जुनसुकै व्यक्ति वा संस्था समेतलाई यो ऐन चाहिँ लागू हुन्छ भन्ने कुरा लेखिएको छ। विदेशमा गए पनि नेपालमा कोही बैंकिङ कसुर गरेर फरार भएका व्यक्तिहरू अथवा संस्थाहरू, विदेशमा रहे बसेका व्यक्ति वा संस्थालाई समेत यो ऐन चाहिँ लागू हुन्छ भन्ने कुरा लेखिएको छ र यो ऐन चाहिँ तुरुन्त प्रारम्भ हुनेछ भन्ने कुरा छ। र त्यसपछि परिभाषा आयो, परिभाषाको कुरा हेरौँ। यस ऐन पढ्दै गर्दा परिभाषा किन बनाइन्छ भन्ने कुराको कारण बुझ्नुहोस्। परिभाषा किन लेखिन्छ भने पछिल्लो परिच्छेदहरूमा तपाईहरूले पढ्ने क्रममा, यो ऐन पढ्ने क्रममा विभिन्न प्रकारका प्राविधिक शब्दहरू भेटिन सक्छन्, टेक्निकल वर्डहरू भेटिन सक्छन्। ती वर्डहरूको, ती शब्दहरूको हजुरलाई अर्थ नबुझेको हुनसक्छ, हजुरहरूले त्यसको अर्थ नबुझ्नुहोला अथवा त्यो अर्थको फरक, त्यो शब्दको फरक अर्थ लगाउनुहोला। त्यो समस्याको कारणले गर्दाखेरि त्यस्तो खालको समस्यालाई हटाउनको लागि चाहिँ यो परिभाषा लेखिन्छ। यो ऐनको लागि चाहिँ यो शब्दले अन्य ठाउँमा फरक अर्थ दिए तापनि यो ऐनको लागि चाहिँ यो ऐनमा लेखिएको शब्दहरूको अर्थ नै त्यो शब्दको अर्थ हो खासमा है। अन्य ठाउँमा फरक अर्थ दिन सक्छ। जस्तै यहाँनिर बैंक भन्ने शब्दको अर्थ त हामीहरूले क, ख, ग, घ वर्गका बैंकहरूलाई बुझ्छौँ, सबैलाई एकमुष्ट रूपमा बैंक भन्छौँ। तर यसमा क वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्थाहरू नै बैंक भनेर बुझाएको छ यसमा। यो ऐनमा चाहिँ हामीहरूले यसरी बुझ्नु पर्यो कि बैंक भन्नाले क वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त गरेको संस्था हो भनेर बुझ्नु पर्यो। ख ग घ भनेको चाहिँ छुट्टै बैंकिङ सरी वित्तीय संस्था भनेर बुझ्नु पर्यो। फेरि यस्तो फरक हुन्छ। त्यो भएर विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा बैंक भनेको यस्तो हो है। विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा कतिपय अवस्थामा फेरि यही बैङ्कको अर्थ पनि फरक हुनसक्छ बैङ्किङ कुराहरू गर्ने बेलामा पनि हैन। त्यो भएर बैङ्क भन्नाले अब क ख ग घ पनि बुझाउन सक्ने भयो अन्य कुराहरूमा, अन्य विषयहरूमा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा चाहिँ बैङ्क भनेको चाहिँ यस्तो हो। बैङ्क भनेको चाहिँ क वर्गका वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त गरेका संस्थाहरू हुन् भनेर बुझाएको छ। आशा छ मलाई तपाईँहरूले बुझ्नुभयो। र जाउँ ख नम्बरको उपदफा खमा। बैङ्किङ कसुर भन्नाले परिच्छेद नम्बर 2 बमोजिमका कसुर सम्झाउनु पर्छ। परिच्छेद 2 मा अहिले हामीले परिच्छेद 1 नम्बर पढ्दैछौँ। परिच्छेद नम्बर 2 मा चाहिँ सम्पूर्ण बैङ्किङ कसुरहरूको बारेमा व्याख्या गरिएको छ, त्यसमा व्यवस्था गरिएको छ है। अब त्यसमा 14वटा, कुल 14वटा बैङ्किङ कसुरहरू छन्। ती 14वटा कसुरहरू यस ऐनको परिच्छेद नम्बर 2 मा लेखिएका कसुरहरूलाई, बैङ्किङ कसुरहरूलाई नै बैङ्किङ कसुर भनिन्छ भन्ने कुरा गरेको छ। परिच्छेद नम्बर 2 मा व्यवस्था गरिएको कसुरहरू नै बैङ्किङ कसुर हुन्। र वित्तीय संस्था भन्ने छ। वित्तीय संस्था भनेको मैले अगाडि पनि भनिसकेको छु, क वर्गको नभएर ख ग र घ वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त संस्थाहरूलाई वित्तीय संस्था भनेर बुझ्नुपर्छ यो ऐन पढ्दै गर्दा। र संस्था भन्ने छ। संस्था भन्नाले बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्कमा प्रचलित कानुन बमोजिम खाता खोल्न सक्ने फर्म वा कम्पनी सम्झाउनुपर्छ। संस्था भन्नाले चाहिँ वित्तीय संस्था, बैङ्कमा, सहकारी बैङ्कमा खाता खोल्न सक्ने, खाता खोल्न अनुमति प्राप्त र फर्म अथवा कम्पनीहरूलाई के भनिन्छ, संस्था भनिन्छ। त्यति मात्र नभएर यो शब्दले चाहिँ कानुन बमोजिम स्थापित भएका अन्य सङ्गठित संस्था वा एजेन्सी समेतलाई जनाउँछ भन्ने कुरा लेखिएको छ है त। र त्यसपछि ऋणी भन्नाले ऋण लिने व्यक्ति, फर्म, कम्पनी वा प्रचलित कानुन बमोजिम स्थापना भएका सङ्गठित संस्था सम्झाउनुपर्छ। र यति मात्र नभएर सो संस्थाले जमानत दिने व्यक्ति समेतलाई जनाउँछ भन्ने कुरा लेखिएको छ है त। ऋणी भन्नाले कुनै पनि बैङ्क वा वित्तीय संस्थाहरूबाट ऋण लिने व्यक्ति, फर्म, कम्पनी र प्रचलित कानुन बमोजिम स्थापना भएका सङ्गठित संस्था सम्झाउनु पर्यो। र सँगसँगै त्यति मात्र नभएर जमानत दिने व्यक्ति है, ग्यारेन्टर भन्छ यसलाई हैन, ग्यारेन्टी दिने व्यक्ति, यदि उसले ऋण नतिरेमा म तिर्छु भन्ने टाइपको मान्छेहरू यदि कोही साँची बसेका छन् भने उनीहरूलाई पनि ऋणी भन्ने शब्दभित्रै संलग्न गरेको छ यस ऐनमा। र सँगसँगै जाऊ अब च नम्बरको उपदफामा। सहकारी बैङ्क भन्नाले के बुझिन्छ? सहकारी ऐन 2074 को दफा 12 बमोजिम गठन भएका सहकारी बैङ्कहरूलाई नै सहकारी बैङ्क भनेर सम्झाउनुपर्छ। यो सहकारी ऐन 2074 को दफा 12 मा चाहिँ सहकारी बैङ्कहरू कसरी गठन हुने भन्ने कुरा लेखिदिएको छ। त्यसबाट गठन भएका सहकारी बैङ्कहरूलाई नै सहकारी बैङ्क भनेर सम्झाउनुपर्छ। ढुकुटीको कारोबार भन्नाले गाउँघरमा तपाईँहरूले यो एकदमै यो प्रचलन देखिरहनु भएको होला, सबैले अनुभव गरेको कुरा नै हो। यो ढुकुटी भनेको गाउँघरमा सबै घरधुरीहरूले एउटा समूह जस्तो बनाएर एक आपसमा पैसा उठाउने है, रकम उठाउने र त्यो रकमलाई चाहिँ आवश्यक परे अनुसार सबैले पालो पालो त्यसको प्रयोग गर्ने र त्यही अनुसारको ब्याज पनि उठाउने, त्यसैलाई नै के भनिन्छ, ढुकुटी कारोबार भनिन्छ। आलो पालो गरी रकम लिने भन्ने कुरा लेखिएको छ यसमा। त्यसैलाई नै ढुकुटी कारोबार सम्झाउनुपर्छ भन्ने कुरा लेखिएको छ है त। वित्तीय प्रणाली भन्ने छ। वित्तीय प्रणाली भन्नाले कुनै पनि बैङ्किङ वित्तीय कारोबार गर्नका लागि कानुन बमोजिम स्थापना भई सञ्चालनमा रहेका बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्क, वित्तीय मध्यस्थताको काम गर्ने संस्था, धितोपत्र सेवा तथा वस्तु विनिमय सम्बन्धी कारोबार गर्ने संस्था, बिमा एवं सुरक्षण सम्बन्धी कारोबार गर्ने संस्था तथा सामूहिक कोष खडा गरी कारोबार गर्ने संस्थाहरू र त्यस्ता संस्थाहरूले प्रदान गर्ने सेवा भुक्तानी तथा फर्चुट प्रणाली सहितको समग्र वित्तीय प्रणाली सम्झाउनुपर्छ भन्ने कुरा लेखिएको छ। मैले तपाईँहरूले यहाँनिर हाइलाइट पनि गरिदिएको छु। माथितिर चाहिँ संस्थाहरूको नाम मात्रै लेखेको छ र त्यस्ता संस्थाहरूले प्रदान गर्ने सेवा, भुक्तानी तथा फर्चेट प्रणाली सहितको समग्र वित्तीय प्रणालीलाई नै वित्तीय प्रणाली भनेर सम्झाउनुपर्छ भन्ने कुरा लेखिएको हो। हामीहरूले अहिले पढ्न लागेको चाहिँ वित्तीय प्रणाली भन्नेको चाहिँ अर्थ पढ्न लागेका छौँ अथवा परिभाषा पढ्न लागेका छौँ हामीहरूले वित्तीय प्रणालीको परिभाषा। यो वित्तीय प्रणाली भनेको चाहिँ के भनेको छ? विभिन्न प्रकारका संस्था यो वित्तीय कारोबार, बैंकिङ तथा वित्तीय कारोबार गर्न स्थापना भएका विभिन्न प्रकारका संस्थाहरू जस्तै वित्तीय संस्था, सहकारी बैंक, वित्तीय मध्यस्थताको काम गर्ने संस्था, धितोपत्र सेवा तथा वस्तु विनिमय सम्बन्धी कारोबार गर्ने संस्था है, बिमा एवं सुरक्षण सम्बन्धी कारोबार गर्ने संस्था तथा सामूहिक कोष खडा गरी कारोबार गर्ने संस्थाहरू हो। यस्ता प्रकारका संस्थाहरूले हामीलाई सेवा दिन्छन्। त्यो सेवा दिने क्रममा र भुक्तानीको काम पनि गरिदिन्छन्। हामीले पेमेन्ट पनि गर्छौँ। पेमेन्ट कहिले कसलाई कहिले कसलाई पेमेन्ट गर्ने बेलामा र फर्च्युट गर्ने बेलामा, फर्च्युट भने सेटलमेन्ट गर्ने बेलामा, लोनको सेटलमेन्ट हुनसक्छ इत्यादि कामहरू गर्ने बेलामा कस्ता खालका प्रणालीहरू उनीहरूले अपनाउँछन्, त्यही प्रणालीहरूलाई नै सामूहिक रूपमा, समष्ट रूपमा चाहिँ वित्तीय प्रणाली भनिन्छ भन्ने कुरा लेखिएको छ है त। अख्तियार प्राप्त व्यक्ति भन्ने कुरा छ। त्यसपछि अख्तियार प्राप्त व्यक्ति भन्नाले कुनै काम कारोबारको सिलसिलामा अन्तिम निर्णय गर्ने अधिकार प्राप्त व्यक्ति वा पदाधिकारी सम्झाउनुपर्छ। जुन कुनै काम वा कारोबारको सिलसिलामा चाहिँ अन्तिममा कसले निर्णय लिन पाउँछ, निर्णय लिनको लागि, अन्तिममा निर्णय लिनको लागि अधिकार प्राप्त भएको व्यक्तिलाई नै अख्तियार प्राप्त व्यक्ति भनिन्छ भनेर लेखिएको छ है त। परिवारको सदस्य भन्नाले के बुझिन्छ भन्ने कुरा गरेको छ यहाँ। परिवारको सदस्य भन्नाले बैंक वा वित्तीय संस्था वा सहकारी बैंकको संस्थापक, सञ्चालक, प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी, प्रमुख कार्यकारी अधिकृत कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्तिको सगोलमा रहेका पति पत्नी, छोरा छोरी, धर्मपुत्र धर्मपुत्री, बाबु आमा, सौतेनी आमा सम्झाउनुपर्छ र सो शब्दले आफूले पालन पोषण गर्नुपर्ने दाजुभाइ र दिदीबहिनी समेतलाई जनाउँछ भन्ने कुरा लेखिएको छ। यो परिवारको सदस्य भन्नाले कुन कुन व्यक्तिहरूको परिवारको सदस्यलाई जनाउने रहेछ? जस्तै बैंक वा वित्तीय संस्थाहरू, सहकारी बैंकको संस्थापक, सञ्चालक, प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेका मानिने सेयरधनी, प्रमुख कार्यकारी अधिकृत कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बन्ध अन्य व्यक्तिहरू, यिनी व्यक्तिहरूको चाहिँ पति पत्नी, छोरा छोरी, धर्मपुत्र धर्मपुत्री, बाबु आमा, सौतेनी आमा र यदि उनीहरूले पालन पोषण गर्नुपर्ने दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू छन् भने पनि उनीहरूलाई पनि यस परिवारको सदस्यभित्र संलग्न गरिन्छ भनेर लेखिएको छ। उनीहरूलाई चाहिँ परिवारको सदस्य भनेर बुझ्नु पर्यो हामीहरूले है, बुझ्नुभयो होला। संस्थापक, सञ्चालक, प्रचलित कानुन बमोजिम भनेको संस्थापक भनेको फाउन्डरहरू, सञ्चालक भनेको डिरेक्टरहरू, के भन्छ अर्को सेयरधनीहरू भनेर भनेको छ, जसको चाहिँ हेर्दाखेरि चाहिँ के देखिनु पर्यो भने वित्तीय स्वार्थ भएको देखिनु पर्यो। त्यसको लागि चाहिँ वित्तीय स्वार्थ हुनको लागि चाहिँ कुनै पनि व्यक्तिले त्यो संस्थामा यदि 1% भन्दा बढीको लगानी लगाएको छ भने 1% अथवा 10% त्यसमा चाहिँ अलिकति कन्फ्युज छ, तपाईँहरूले यसमा खोज्न सक्नुहुन्छ। र त्यस्तै 1% भन्दा बढी यदि कुनै व्यक्तिको सेयर लगानी छ भने त्यो संस्थामा, त्यो संस्थाको लागि चाहिँ वित्तीय स्वार्थ भएको व्यक्ति सेयरधनी चाहिँ ऊ मानिन्छ है त। त्यस्तो हो सेयरधनी भनेको। जे भए पनि अन्य सेयरधनीहरूलाई दाँजेर चाहिँ अलि बढी नै सेयर भएको र उसले सेयर चाहिँ यसरी लगाएको कि मेरो लागि चाहिँ यो संस्था मेरो लागि चाहिँ इन्कमको स्रोत बन्न सक्छ भन्ने तरिकाले लगाएको, त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। र प्रमुख कार्यकारी अधिकृत भन्ने कुरा छ, सिइओ, इम्प्लोइ, त्यसपछि म्यानेजिङ एजेन्ट है, यिनीहरूको परिवार अथवा उनीहरूले पालन पोषण गर्नेवाला दाजुभाइ र दिदीबहिनीहरूलाई नै परिवारको सदस्यमा गनिन्छ भन्ने कुरा लेखिएको छ। त्यसपछि चेकको कुरा छ। चेक भन्नाले अब यो एउटा विनिमय पत्र हो।
विनिमय पत्र, बिल्स अफ एक्सचेन्ज, विनिमय पत्र सम्झाउनुपर्छ यसलाई। जुन विनिमय पत्रले चाहिँ जुन विनिमय पत्रमा यदि नाम लेखिएको व्यक्ति, त्यो विनिमय पत्रमा नाम लेखिएको व्यक्ति बैङ्क वा वित्तीय संस्थाहरूमा गएर मलाई पैसा दिनु पर्यो भन्ने उसले पेस गर्यो भने, त्यो चेक पेस गर्यो भने, त्यो विनिमय पत्र पेस गर्यो भने बैङ्क वा वित्तीय संस्थामा गएर उत्तिखेरै चाहिँ उति बेलै चाहिँ त्यो चेकमा उल्लेख गरिएको रुपियाँ चाहिँ उसले पाउनुपर्छ। त्यस्तो प्रकारको विनिमय पत्रलाई नै चेक भनिन्छ। साधारण शब्दमा लेखिएको छ, म पढेर सुनाउँछु हजुरहरूलाई। चेक भन्नाले माग्ना साथ भुक्तानी दिनु भनी कुनै बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्क उप खिचिएको प्रचलित कानुन बमोजिमको विनिमय पत्र सम्झाउनुपर्छ भन्ने कुरा छ है त। साधारण सिम्पल वर्डमा लेखिएको छ। चेक अनादर भन्ने कुरा छ। चेक अनादर भनेको चाहिँ खातावालाले जारी गरेको चेकमा उल्लेखित रकम भुक्तानी माग्दा निजको खातामा आवश्यक रकम मौजात नरहेको कारणबाट धारकलाई भुक्तानी दिन नसकिने भनी बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्कले दफा 3 क को उपदफा 5 बमोजिम प्रमाणित गरेको अवस्था सम्झाउनुपर्छ भन्ने कुरा लेखिएको छ। चेक अनादर भनेको चाहिँ चेक बाउन्स भनेर भनिन्छ यसलाई इङ्ग्लिसमा। चेक बाउन्स भनेको त्यति बेला हुन्छ जति बेला चाहिँ एकाउन्ट होल्डरले चेक त इस्यु गर्छ तर आफ्नो एकाउन्टमा पैसा छैन, त्यही पनि उसले चेक इस्यु गर्यो र त्यो चेक होल्डरले चेक लगेर ब्याङ्कमा गयो, त्यति बेला चाहिँ उसले पैसा पाउँदैन र चेक रिटर्न हुन्छ, बाउन्स हुन्छ। त्यसैलाई नै चेक अनादर भनिन्छ। र त्यति बेला चाहिँ बैङ्क वा वित्तीय संस्थाहरूले त्यो चेकलाई डिसअनर सर्टिफाई गरिदिन्छन्। त्यो सर्टिफाई त्यो उसमा एकाउन्टमा चाहिँ पैसा नभएर चाहिँ बैङ्क वा वित्तीय संस्थाहरूले त्यस चेकलाई डिसअनर घोषणा गरिदिन सक्छन्, प्रमाणित गरिदिन सक्छन्। त्यस्तो अवस्थालाई नै चेक अनादर भनिन्छ भन्ने कुरा लेखिएको। धारक भनेको चाहिँ चेक होल्डरलाई चाहिँ धारक भनिन्छ र एकाउन्ट होल्डरलाई त अब खातावाला भनिने भयो, होइन र? र त्यसपछि धारकको कुरा छ। धारकको कुरा भर्खरै आइसकेको छ। धारक भनेको चाहिँ चेकमा जसको नाम लेखिएको छ र जसले चेकमा लेखिएको नाम अनुसार त्यो मान्छेले पैसा पाउने अधिकार पाएको छ भने त्यो चेकमा नाम लेखिएको व्यक्तिहरूलाई नै धारक भनिन्छ। उनीहरूले चेकमा नाम लेखिसकेपछि त्यस चेकमा उल्लेखित रकम पाउने अधिकार चाहिँ उनीहरूले पाइसकेका छन् है। त्यही अधिकार पाएको व्यक्तिहरूलाई नै धारक भनिन्छ। भन्नाले आफ्नो यसमा लेखिएको छ, म पढेर सुनाउँछु पनि। धारक भन्नाले आफ्नो नाममा जारी भएको चेक प्राप्त गरी सो चेकमा उल्लेख भए बमोजिमको रकम भुक्तानी पाउने हक भएको व्यक्ति वा संस्था सम्झाउनुपर्छ भन्ने कुरा लेखिएको छ। र आजको परिभाषा परिच्छेद नम्बर 1 पनि यहीँ समाप्त भएको छ। र के के कुरा बुझिएन, बुझ्न अलि अप्ठ्यारो लाग्यो, यो मेरो व्याख्या चाहिँ कतिको मन परेको छ, सल्लाह सुझाव छन् भने जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। यदि मन परेको छ भने लाइक गर्न पनि नबिर्सिनुहोला। र पार्ट 2, पार्ट 3, पार्ट 4 कतिवटा पार्ट बन्छन्, म पार्ट बनाउँदै यसमा यसै युट्युब च्यानलमा चाहिँ भिडियोहरू अपलोड गर्दै आउनेछु। मिलेसम्म म प्लेलिस्ट पनि बनाउनेछु। BOP Act 2064 भनेर युट्युब च्यानलमा चाहिँ यसै युट्युब च्यानलमा प्लेलिस्ट बन्नेछ। त्यो प्लेलिस्टमा गएर तपाईँहरूले सम्पूर्ण पार्टहरू यदि पछि यो भिडियो अपलोड भएको धेरै समयपछि हेर्दै हुनुहुन्छ भने पनि त्यस प्लेलिस्टमा गएर तपाईँहरूले सम्पूर्ण पार्टहरू हेर्न सक्नुहुन्छ।